नेपालको कृषि क्षेत्रमा कृषिजन्य मेसिन एवं कृषि यान्त्रिकीकरणको बढ्दो प्रयोग सँगसँगै नेपाली किसानहरू दिन प्रतिदिन ठगिने क्रम नरोकिनुमा सरकारकै नीति नै बाधक रहेको व्यवसायीहरूको गुनासो छ। कृषिजन्य मेसिनको खरिद प्रक्रियामा सरकारले टेन्डर गर्दा सबैभन्दा सस्तोमा कम गुणस्तरीय कमसल सामान खरिद गर्ने भएको हुँदा सरकारकै नीतिकै कारण नेपाली किसानहरू ठगिन बाध्य भएको व्यवसायीको दाबी छ।
हाम्रो नीतिले गर्दाखेरि दोधार हामी आफै परेका छौँ। त्यही भएर नीतिमा हाम्रो माग के छ भने नीतिगत रूपमै गुणस्तरलाई कायम गर्ने खालको नीति आइदिएको खण्डमा बल्ल नेपाली किसानहरूले गुणस्तरका सामानहरू प्रयोग गर्न पाउँथे भन्ने हाम्रो मान्यता रहेको छ। सानो उदाहरण दिन्छु म, जस्तो हामीले किसान क्राफ्ट भन्ने ब्रान्ड हामीले चाहिँ नेपालमा भित्रायौँ र हाम्रो प्रतिस्पर्धी साथीहरूले यो किसान क्राफ्ट ब्रान्डको चाहिँ आफ्नो एउटा पहेँलो कलर छ, येलो कलर चाहिँ पेटेन्ट कलर हो। अब यो किसान क्राफ्ट भन्ने चाहिँ चिजलाई कन्फ्युज गर्नको लागि त्यस्तै नाम दिएर चाहिँ त्यही कलर दिएर पनि स्वस्थ प्रतिस्पर्धा नभएको अवस्था हो। नामियाको मार्फतबाट केही पहलहरू भइरहेका छन्। अब हामी अपेक्षा गर्छौँ सायद एउटा स्वस्थ गुणस्तर र टिकाउ खालको चाहिँ यान्त्रिकरण अब नेपालमा हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ।
सस्तो भन्दा सस्तो कमसल गुणस्तरहीन सामान खरिद गर्ने सरकारको टेन्डर प्रक्रियाबाट नेपाली किसानहरू ठगिने मात्र होइन, कमिसनको व्यापक चलखेलले स्वयं व्यवसायीहरू पनि आजित भएको पाइएको छ। चितवनको भरतपुर स्थित लामो समयदेखि कृषिजन्य मेसिन अर्थात् कृषि औजारको बिक्री वितरण गर्दै आइरहेको आधुनिक कृषि किसान संसार प्रणालीले आफूहरू गुणस्तरीय कृषि औजार उपकरणहरू बिक्री वितरण गरे पनि सरकारको सस्तोमा सामान खरिद गर्ने टेन्डर प्रक्रियाले नेपाली किसानहरू ठगिन बाध्य भएको भनाइ छ। आधुनिक कृषि किसान संसार प्रणालीका सञ्चालक रमेश तिवारीले सरकारको टेन्डर प्रक्रियामा समाहित हुन सस्तो मूल्यमा प्रतिस्पर्धा गर्दा किसानहरू कमसल गुणस्तरहीन कृषि औजार भिड्न बाध्य भएको भन्दै सरकारको खरिद प्रक्रिया नै परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। गुणस्तरीय कृषि औजारको लागि सरकारको अनुदान नलिई किसानहरू आफै आउँदा आधुनिक कृषि किसान संसारबाट सामान बिक्री वितरण गर्ने गरेको र सरकारको टेन्डर प्रक्रियामा समाहित हुन सस्तोमा सामान दिन एक अर्को डिबी इन्टरनेसनल नामक कम्पनीबाट सहभागी हुने गरेको भनाइ छ।
आधुनिक कृषि किसान संसार एउटा डिबी इन्टरनेसनल प्रणाली भन्ने छ। आधुनिक कृषि किसान संसार चाहिँ गुणस्तरलाई मेन्टेन गर्ने खालको कम्पनी हो भने डिबी इन्टरनेसनल चाहिँ अहिलेको प्रतिस्पर्धी बजारमा चाहिँ किसानहरूको सामुन्ने गइरहेका मिनी टिलरहरूसँग प्रतिस्पर्धा गर्ने टाइपको चाहिँ दुई प्रकारको कम्पनी हामीले खोलेका छौँ। यो हामी 2000 विगत 70 सालबाट हामी निरन्तर रूपमा आइरहेका छौँ र हामीले चाहिँ हाम्रा सामानहरू दुईटै प्रकारका सामानहरू चाहिँ हामीले अलमोस्ट नेपालको धेरै भागहरूमा पुर्याइसकेका छौँ।
आफूहरू पनि बाध्य भएर दुई प्रकारको कम्पनीबाट सेवा दिइरहेको जानकारी दिँदै नीतिगत रूपमै सरकारले गुणस्तरीय कृषि यन्त्रको खरिद प्रक्रियामा सुधार गर्ने गरी नीति आएमा नेपाली किसानहरू ठगिनबाट जोगिने सञ्चालक तिवारीको विश्वास छ।
अब प्रतिस्पर्धाको कुरा गर्दाखेरि सरकारको टेन्डर प्रक्रियामा जानको लागि टेन्डर प्रक्रियासित हामी पनि समाहित हुनको लागि चाहिँ हामीले यो अलिकति कमसल खालको भनौँ न, प्राइसमा चाहिँ अलिकति कम खालको चाहिँ मिनी टिलरहरू ल्याएका छौँ, जुन डिबी इन्टरनेसनल नामबाट ल्याउँछौँ। यो चाहिँ हामी यो प्रतिस्पर्धी मार्केटमा छिर्नको लागि हामी प्रयोग गरिरहेका छौँ भने आधुनिक कृषि किसान संसारले वितरण गर्ने किसान क्राफ्ट ब्रान्डको जुन ट्र्याक्टर छ, एउटा चाहिँ मिनी टिलरहरू जुन गुणस्तर छन्, ती चाहिँ गुणस्तर चाहने जो यो अनुदानको सरकारको पछाडि नलागिकन खुद आफ्नो कृषि कर्मको लागि चाहिने ग्राहकहरूको लागि चाहिँ हामीले यो ब्रान्ड लिएर आएका छौँ।
सरकारले टेन्डर गर्दा कम्पनीको छनौट नै सबैभन्दा सस्तोबाट गर्ने, त्यसमध्ये पनि सबैभन्दा सस्तो दिनेसँग कारोबार गर्दा कमसल गुणस्तरको सामान लिँदा नेपाली किसान ठगिने क्रम कहिले नरोकिने भन्दै यसका लागि कृषि मेसनरी व्यवसायीहरूको छाता संगठन नेपाल कृषि मेसनरी व्यवसायी संघ नामियाले पनि सकारात्मक पहल गरिदिनुपर्ने सञ्चालक तिवारीको भनाइ छ। आफूहरूले यसका लागि पटक पटक सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको र यसका लागि सबैले आआफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा सञ्चालक तिवारीको जोड छ।
यो टेन्डर प्रक्रियालाई हामी परिवर्तन गर्नु पर्यो। हामीलाई यहाँ टेन्डर प्रक्रियामा के छ भने सबैभन्दा सस्तो सस्तो कम्पनी जम्मा गर, ती सस्तो मध्येबाट सबभन्दा सस्तो छान भन्ने खालको चाहिँ नीति छ। त्यो नीति भएपछि अब सरकारी कार्यक्रममा पनि कस्तो हुन्छ भने कार्यविधिले के दिएको छ त्यो कार्यविधिलाई टेकेर हामीले काम गर्नुपर्छ भन्ने सरकारी मान्यता छ। त्यसले गर्दाखेरि हामीले यो सिस्टमलाई नै परिवर्तन गर्न सकेको खण्डमा हामी गुणस्तर आउन सक्छौँ भन्ने हाम्रो विश्वास। गुणस्तरको सामान र कम गुणस्तरको सामानको बिचको भिन्नता र किसानले भोगेको अनुभवहरू पनि हामीले सेयर गरिरहेका छौँ। तर पनि हाम्रो माग, हाम्रो आवाज सम्बन्धित ठाउँमा अझै पुग्न सकिरहेको छैन।
र म चाहन्छु तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फतबाट यो आवाज सम्बन्ध ठाउँमा पुगोस् भन्ने मेरो अनुरोध पनि छ।